म बिस्तारै उसको छेउमा गएँ र अलिकति हँसिलो मुहार साथ भने, आज चन्द्रमा धरतीमै झऱ्यो कि क्या हो? उसले अलिकति मुख झुन्डाएर भने, आइपुग्नुभयो। र मैले फेरि भने, अनि चन्द्रमाले नै बोलाएपछि कसो नआउनु? यति धेरै कल, यति धेरै म्यासेज, तर एउटाको रिप्लाई आएन र आज एक्कासी यसरी बोलायो, भन के कुरा थियो? र उसले भने, माफ गर्नुहोस् मलाई, माफ गर्न सक्नुहुन्छ मलाई, मेरो घरकोले एक्कासी यो कुराहरूलाई। र मैले उसको कुरा बिचमै काट्दै भने, रात कस्तो राम्रो हुन्छ है, मलाई त दिनभन्दा रात मन पर्न थाल्यो। र उसले पनि थाहा पाइसकेको थियो कि मलाई सबै कुरा थाहा छ भने। र उसले पनि मेरो कुरामाथि कुरा थप्दै भने, रातपछि बिहान हुन्छ, बिहानसँगै नयाँ दिनको सुरुवात र दिनसँगै भविष्यका नयाँ कथाको सुरुवात। सबै कुरा यसरी नै चलिरहन्छ, बाँकी रहन्छ त केवल अतीत। र मैले भने, त्यसो हो भने मेरो जीवनको कथामा पनि एक अतीत छिन्, अतीत जसले मलाई प्रेम गर्यो, अतीत जसले मलाई प्रेम गर्न सिकायो। र उसले अलिकति मुख उज्यालो पारेर सोध्यो, हो र, कस्ती थिए त तपाईँको अतीत? र मैले भने, बरपिपलको छाया जस्तै शीतल थियो उनी। हो, म मान्छु, घाम जस्तै सधैँ तात्तिराख्थिन्, तर बाटो नदेख्दा उसले मलाई बाटो देखाउन आफ्नो ज्योति पनि त दिन्थिन्। त्यसपछि उसले मलाई भन्यो, तपाईँको अतीत त राम्रो रहेछ, तर आफ्नो हुन नसकेको अतीत जति राम्रो हुन्छ त्यति नै बिझाउँछ, त्यस्तोलाई बिर्सिनु नै राम्रो हुन्छ। मैले एकछिन लामो सास लिएर भने, म भुल्न सक्दिनँ उनीलाई, म भुल्न चाहन्न उनीलाई। ऊ त आफ्नो मर्जीले नै गई होला, तर उसको यादहरू अझै छन् मसँग र त्यो यादहरूमा मात्र मेरो अधिकार छ र त्यो यादहरूसँगै म मेरो पुरै जीवन बिताउन सक्छु।